रातारात रामदेवलाई तिमीलाई सरकारी जग्गा दिइदिन्छु भनेर भनिरहेका छन्। यो कुरा बुझ्नुपर्छ। नेपालको सत्तालाई बालुवा टारभित्र गएर कठालोमा समातेर लखेट्न सक्ने सामर्थ्य नेपाली युवाले राख्दछन् भने वामदेव राबाको के अरे वामदेव त कुन्ड्याङको मुला हुन् र भनेको रामदेव
आँट छ हेमराज थापासँग, पूर्व प्रधानमन्त्रीसँग लड्ने आँट छ कि छैन?
संसारमा कस्तो को हुन् तिनीहरू भने हामीले भनेका छौँ, खोलेर देखाउनु त आगो हालिन्छ त्यहाँ। यो रियल कुरा हो, हामी मजाक गरेर होइन यो कुरा, हामी खेलठट्टा गरेर छैनौँ।
कहाँ गएर चाहिँ आगो हाल्नुहुन्छ तपाईँहरू?
जहाँ कहाँ खोल्छन् त्यहीँ। प्रधानमन्त्रीका आँखा फुटेका छन् कि तिनका कार्यकर्ता र तिनका पार्टीका मान्छेको आँखामा रतन्द लागेको ल कि हाम्रो महावीर पुनको इनोभेसन सेन्टरका लागि उनले जग्गा दिन आनाकानी गर्ने, टियुले जग्गा दिएको छ सानो त्यही पनि। ए बाबा, रिसर्च नै गर्ने हो, अनुसन्धान नै गर्ने हो भने महावीर पुनलाई जग्गा दिउँ न। अब महावीर पुनले कमिसन दिन सक्दैनन्। रामदेव त बाबा हुन्, उनलाई राम्रोसँग थाहा छ, यी त जनावर हुन् भन्ने थाहा छ नि। यिनलाई अलिकति घाँस हालिदियो भने पैसा रूपी घाँस, पैसाको बिटोले स्वाट्ट मुखमा हिर्काइदियो भने यिनीहरू ऐया पनि भन्दैनन्। लिपुलेख लिम्पियाधुरा कालापानी लिइसक्यो है, गण्डक लिइसक्यो, कोशी लिइसक्यो, महाकाली लिइसक्यो, टनकपुर लिइसक्यो। अब यसो हेऱ्यो, अब के बचेको छ त नेपालमा भन्दाखेरि भाइ नेपालमा जडीबुटी बचेको छ। म के डराउनु भने मैले त भनिसकेँ कति पदको माया लागेको।
डराउनुहुन्छ यो कुरा?
अमेरिकी सहायक विदेश मन्त्री यिनीहरूका गालामा थप्पड हान्न आएका हुन्, ए पास गर्छौ कि नै नत्र।
महँगो खालको चाहिँ सेतो गाडी चढ्यो भन्ने चर्चा पनि निकै पहिला चाहिँ चलेको थियो होइन?
त्यो मैले भनिसकेँ त।
त्यसपछि चाहिँ तपाईँ चाहिँ हराउनु भएको जस्तो पनि देखिया छ। के तपाईँ गाडी चढेर कहीँ घुम्न जानु भएको थियो कि के हो, कसो हो?
अब हजुर एमसिसी पास गर्छौँ, यति करोड यति अर्ब हामीलाई दिनु पर्यो कति भनेको हो, त्यो हामी 10 20 50 60 70 80 100 कति रुपियाँ हुन्छ प्रत्येक एक व्यक्तिबाट उठाएर फिर्ता गरिदिन्छौँ। तिम्रो ज्यानको सुरक्षा पनि हामीले दिन्छौँ। रिया भारूको घाँस खुवा चरा तिनीहरूलाई कति चाहिन्छ दिँदे र नेपालमा भएभरको जडीबुटीमा एक छत्र साम्राज्य गरा, एक छत्र राजगर भनेर पठाइएका हुन् नि त। त्यस्ता चाहिँ जनताका आवाज नसुन्नेहरूलाई तहस नहस पार्न चाहिँ हामीले जानेका छौँ र स्पष्ट रूपमा भनेका छौँ हामीले कि तिमीहरूले अमेरिकाको कति रुपैयाँ खाएका छौ।
दर्शकबिन नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विद्यार्थी नेता हेमराज थापा हुनुहुन्छ। हेमराजजी, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरी रामदेव बाबाले देश नै तहस नहस पारिसक्यो भन्छन्, तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ?
म त मेरो खुट्टाको रिकभरमा बसिरहेको छु होइन, लगभग अब 3 महिना पुग्न पुग हुन थाल्छ।
हजुर
भदौ असोज कार्तिक मङ्सिर होइन, भदौको 23 गते मलाई चोट लागेको हो, प्लास्टर चाहिँ काटियो, जस अलिअलि हिँड्छु।
हजुर
र जहाँसम्म रामदेवसँग भन्दा पनि नेपालका खामदेवहरूसँग चाहिँ हाम्रो गुनासो हो क्या। रामदेव त व्यापारी हुन्, बिजनेसम्यान हुन्, उनले आफ्नो भलोका लागि, आफ्नो व्यापार बढाउनका लागि खोज्छन् नै, स्वाभाविकै हो।
हजुर
तर रामदेवलाई हेरेर नेपालका लोभी पापी खामदेवहरू, खान खोज्नेहरूले जुन तरिकाले नेपालको राष्ट्रिय जग्गा, नेपालको सरकारी जग्गा कमिसनको लोभमा एकजना ढोगी व्यापारी, अझ धूर्त व्यापारीलाई चाहिँ हस्तान्तरण गर्न खोजिरहेका छन्, यसका विरुद्धमा चाहिँ हामीले सशक्त सोसियल मिडियाबाट तपाईँको चाहिँ आवाज उठाएका छौँ। आस्था नेपाल र पतञ्जलि नेपाल नामक टेलिभिजन उद्घाटन गर्यो नेपालका खामदेवहरूले। पालै पालो पूर्व प्रधानमन्त्रीदेखि बहालवाला अहिलेका प्रधानमन्त्रीसम्म तपाईँको चाहिने कहाँ पुगे भनेदेखि आस्था च्यानल उद्घाटन गर्न, के अरे त्यो टेलिभिजन उद्घाटन गर्न त्यहाँ पुगे। तर नेपालको प्रधानमन्त्रीले यो हेक्का गरेनन् कि आस्था र पतञ्जलि नामक टेलिभिजन च्यानल नेपालमा प्रधानमन्त्रीले उद्घाटन गर्दै गर्दा भारतबाट डिजिटल प्रविधि मार्फत एकजना सामान्य मन्त्री उद्घाटन गरिरहेका थिए र आफ्नो मर्यादाको ख्याल नगर्नेहरूलाई चाहिँ नेपालको प्रधानमन्त्री बनिरहन छुट छैन पनि हामी भनिरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा के छ भने गण्डक बेचे, कोशी बेचेर खाए, हेर्नुहोस् है, तपाईँको चाहिँ महाकाली बेचे, टनकपुर बेचे, लिपुलेख लिम्पियाधुरा कालापानी बेचे, हुँदा हुँदा अब नेपालमा रहेको जडीबुटी पनि बेच्नका लागि, त्यसबाट कमिसन खानका लागि जसरी रामदेवलाई चाहिँ यिनीहरूले नेपालभित्रको सरकारी जग्गा उपलब्ध गराउने छु भनेर प्रधानमन्त्रीले बाचा गर्नुभएको छ र प्रधानमन्त्रीका आँखा फुटेका छन् कि तिनका कार्यकर्ता र तिनका पार्टीका मान्छेको आँखामा रतन्द लागेको ल कि हाम्रो महावीर पुनको इनोभेसन सेन्टरका लागि उनले जग्गा दिन आनाकानी गर्ने, टियुले जग्गा दिएको छ सानो त्यही पनि। ए बाबा, रिसर्च नै गर्ने हो, अनुसन्धान नै गर्ने हो भने महावीर पुनलाई जग्गा दिउँ न। अब महावीर पुनले कमिसन दिन सक्दैनन्, यिनीहरूलाई चुनावी खर्च दिन सक्दैनन् होइन। अब रामदेव बाबा भनेपछि ढोगी रामदेव भन्ने बित्तिकै बाबा मात्रै कहाँ हो?
ऊ त तपाईँको चाहिने झन्डै झन्डै रामनाथ कोविन्दको ठाउँमा ऊ राष्ट्रपति बनाउन लागेको थियो मोदी। काङ्ग्रेसको सरकार हुँदाखेरि तपाईँको चाहिने जन्तर मन्तर रामलीला मैदानमा चाहिँ अनसन बस्थे यी बाबा यी रामदेव, बुझ्नुभयो नि।
त्यही भएर त भनिरहेका छन् रामदेवले चाहिँ नेपालै हल्लायो भनिरहेका छन्।
त्यसकारण हो, सुन्नुहोस्,
तपाईँ एउटा बुद्धिजीवी पनि हुनुहुन्छ, अब नेपालै हल्लाएको हो रामदेवले चाहिँ?
नेपाल हल्लाएको होइन, नेताहरूको मुटु चाहिँ हल्लाएको। नेपाल त त्यसले के हल्लाउँथ्यो?
हजुर,
हामीले भनेका छौँ खोलेर देखाउनु त आगो हालिन्छ त्यहाँ, यो रियल कुरा हो। हामी मजाक गरेर होइन यो कुरा, हामी खेलठट्टा गरेर आएको छैनौँ।
कहाँ गएर चाहिँ आगो हाल्नुहुन्छ तपाईँहरू?
जहाँ कहाँ खोल्छन् त्यहीँ। र यदि इन्टरनेसनल न कहाँ धुम्बाराही होइन, त्यो कहाँ सरकारी जग्गा दिन्छ त्यहाँ भन्छौँ।
धुम्बाराही गएर चाहिँ तपाईँहरू आगो हाल्नुहुन्छ धुम्बाराही।
फेरि रामदेवले व्यापारिक प्रायोजनका लागि प्राइभेट जग्गा किनेर बिजनेस गर्छ भने हामीलाई आपत्ति छैन, होइन, बिजनेस गर्न पायो।
तर सूचना तथा सञ्चार मन्त्रालयले पनि त्यो चाहिँ इलिगल हो भनेर पनि प्रस्ट्याइरहेको छ होइन?
सुन्नुहोस् न, हो मैले पढिसकेँ। सूचना तथा प्रसारण विभागले के भनेको छ भने विदेशी टेलिभिजन च्यानललाई व्यापारिक प्रायोजनका लागि नेपालमा अनुमति नदिने नीतिभन्दा विपरीत गएर अब पतञ्जलि अथवा का प्रमुखले वा के भनिरहेका छन् भने हामीले उद्घाटन मात्रै गरेका छौँ, टेलिभिजन सञ्चालन गरेको छैन, डकुमेन्ट बनाउँछौँ भनिरहेका छन्। तर त्यसले पनि के गरेको छ भने कागजात मागिरहेको छ, छानबिन गरिरहेको छ, जुन नेपालको कानुनभन्दा विपरीत हुन जान्छ। त्यसकारण हामीले के भनेका छौँ भने टेलिभिजनको कुरा होला अथवा रामदेवको औषधि बेच्ने कुरो होला, होइन, हामीले के भनेका छौँ भने यदि कसैले जग्गा किनेर नेपाल सरकारलाई ट्याक्स बुझाएर व्यापार गर्दछ भने त्यसमा हामीले आपत्ति जनाउनु पर्ने आवश्यकता छैन। तर कसैका व्यापार गर्ने नाममा, कसैका बिजनेस गर्ने नाममा यदि नेपालको सार्वजनिक जग्गा दिइन्छ र त्यसबाट कमिसन खाइन्छ भने सार्वजनिक जग्गा दिनेलाई पनि हामी छोड्ने छैनौँ, सार्वजनिक जग्गा लिनेलाई मात्रै हामी छोड्ने छैनौँ। रामदेवले यो अन्डरस्ट्यान्डिङ गर्न आवश्यक छ कि नेपालमा अब शेरबहादुर देउवा मात्रै छैनन्, प्रचण्ड मात्रै छैनन्, यहाँ नेपाली युथहरू पनि छन्। यहाँ कतिपय साथीले भनिरहेका छन्, हामीले लेख्दाखेरि कमेन्ट गर्छन्, ए बाबा व्यापार गर्छ, व्यवसाय गर्छ, रोजगारी दिन्छ, कुहिएका जडीबुटी प्रशोधन गर्छ भन्छ। ए बाबा तिम्रा आँखा फुटेका छन्, सिंहदरबार वैद्यखाना खोल्न सकिन्न, त्यो किन रोकेको, त्यसको रिसर्च किन हुन सकेन, कहाँ अड्कियो त त्यो? त्यतातिर ध्यान नदिने। यहाँ विदेशी सामान आयात गर्ने नाममा नेपालका भएभरका उद्योग कल कारखाना बेचिसक्यो। तपाईँ चुरोट कारखाना भन्नुहुन्छ, चिनी मिल भन्नुहुन्छ, कागज कारखाना भन्नुहुन्छ, गोरखकाली टायर भन्नुहुन्छ, सिमेन्ट फ्याक्ट्री हुन्छ, सबै कुरा बेचेर प्राइभेटलाइजेसन गर्न थालिसके। र यो प्राइभेटलाइजेसन गर्ने कुरालाई लिएर अब नेपालमा बाँकी रहेको जडीबुटीलाई पनि रामदेवको पाउमा बुझाएर अनि चुनाव खर्च निकाल्ने, बीजेपीलाई रिझाउने आरएसएसले पठाएका मान्छे हुन् रामदेव त।
तपाईँ खुलासा गर्नुहोस् त आजको दिनमा रामदेव बाबालाई चाहिँ कहाँबाट आँट आयो होला त्यति ठुलो नेपालको प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीसँग आएर चाहिँ भेट्ने, उहाँबाट चाहिँ उहाँको टेलिभिजन जो चाहिँ अनाधिकृत छ त्यो चाहिँ उद्घाटन गराउने, त्यो आँट चाहिँ कहाँबाट आयो होला तपाईँले खुलासा गर्नुहोस् त।
त्यो आँट त यिनीहरूले दिए।
हजुर
रामदेव त बाबा हुन्, उनलाई राम्रोसँग थाहा छ, यी त जनावर हुन् भन्ने थाहा छ नि।
हजुर,
यिनलाई अलिकति घाँस हालिदियो भने, पैसा रूपी घाँस, पैसाको बिटोले स्वाट्ट मुखमा हिर्काइदियो भने यिनीहरू ऐया पनि भन्दैनन्। त्यस्ता मान्छे हुन् यिनीहरू है। यी प्रधानमन्त्री
रामदेव बाबा भनेको शक्ति केन्द्र नै हो त त्यसो भने के हो त?
के को शक्ति केन्द्र हुनु, ढोगी हुन् ती। भारतमा हेर्नुहोस् न तिनको कति विरोध हुन्छ।
हजुर,
रामदेव बाबाले कोरोनाको औषधि पत्ता लगाए भनेर इन्टरभ्यू दिएका छन्, कहाँ छ त्यो कोरोनाको औषधि?
त्यो पनि विरोधाभास भयो।
पहिला रामदेव बाबा के भन्थे थाहा छ तपाईँलाई?
हजुर
योग गर्नुहोस्, योग।
हो,
म योगको विरोधी होइन, फेरि शरीरका आसनहरू त्यो विभिन्न होला, तर उनले के भन्थे भने योग गर्नुहोस् कुनै पनि रोग लाग्दैन भन्थे। अहिले के भनिरहेका छन्? पतञ्जलीको औषधि खानुहोस् कुनै पनि रोग लाग्दैन भन्छन्। आफैमा ऊ बिजनेस माइन्ड छन्, आफैमा उनी व्यापारी छन्।
तर बालवाला मन्त्रीहरू नै उहाँको पछि पछि अघि पछि लागेर चाहिँ कुदिरहेका छन्, यो चाहिँ के हुन लाग्यो नेपालमा?
यो प्रभुलाई ढोग्ने प्रवृत्ति हो भने क्या, जनताप्रति विश्वास छैन, जनताले यिनीहरूलाई हराउँछन्, जनताले यिनीहरूलाई ठिक मान्दैनन् र यिनीहरू प्रभु रिझाइरहेका छन्, बाबाजी की जय भनिरहेका छन्।
हजुर, रामदेव बाबा शक्ति केन्द्र नै हो त्यसो भने हाम्रा नेताहरूको।
शक्ति केन्द्र होइन, शक्ति केन्द्र माने उनीहरूले, जबरजस्ती उनलाई शक्ति केन्द्र माने।
हजुर,
शक्ति केन्द्र भनेको आजभोलि नेपालका लागि नेपाली जनता हुन्, हामी हौँ।
तर किन बुझिरहेका छैनन् त हाम्रा नेताहरूले?
अब त आगामी चुनावमा हार्छन् यिनीहरू, होइन?
हजुर, चुनाव हुन्छ हुन्न हेमराज सर?
यिनी चुनाव त भइहाल्छ नि, चुनाव त ढिलो चाँडो हुन्छ, होइन?
हजुर,
ढिलो चाँडो हुन्छ, 1.5 वर्ष पछाडि होला चुनाव हुनुपर्छ, हुन्छ। र नेपालको युवा एक्टिभली भाग लिन्छन्, तपाईँ आउनुहुन्छ यी माइक लिएर, बुझ्नुभयो नि?
तपाईँहरू जस्तो युवा नेताहरू उठ्नुहुन्छ उठ्नुहुन्न? हजुर,
नेपालमा युवाहरू अब विकल्प दिन तयार भइसके।
तपाईँ कुन पार्टीबाट उठ्नुहुन्छ त्यसो भने?
कहिलेसम्म बेच्ने? कुन पार्टीको? युवाको आफ्नो पार्टी हुन्छ नि, युवाको आफ्नो पार्टी हुन्छ।
हजुर
युवाहरू कहाँ यी को पार्टी ठिक छ र?
हजुर,
सब जी हजुरी गर्छन्, सब लम्पसारवादी छन्।
तपाईँ पनि नयाँ पार्टी खोल्नुहुन्छ त्यसो भने अब?
त्यो हामी छलफल गर्छौँ। युवाहरूले के भन्छन्, युवा के भन्छन्, जनताले के भन्छन्, हामी त्यतातिर जान्छौँ।
तर चुनाव त आउनु लाग्यो नि हेमराजी। हजुर,
यहीँ चाहिँ युवाहरूले कमेन्टमा के भन्छन् आज हेरौँ न, होइन? नयाँ पार्टी खोलेर आउने, स्वतन्त्र भएर जाने अथवा युवाहरूलाई देशैभरि समेटेर एउटा नयाँ होम्स क्रान्ति ल्याउने, त्यो त युवाहरूले पनि बोल्नु पर्यो नि त।
तर जनताहरूले त भनिरहेका छन् नि तपाईँ जतिको तपाईँ जस्तो बुद्धिजीवी व्यक्ति चाहिँ यदि राजनीतिमा आइदिएको भए, एउटा नेतृत्वमा आइदिएको भए चाहिँ कतै राम्रो गर्नुहुन्थ्यो कि भन्नुहुन्छ नि त।
हामी छलफल र बहस गरिरहेका छौँ। हामी नेपालको राजनीतिलाई निकास दिन्छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, यहाँ कमिसनको नाममा, कमिसन पाउने लोभमा यिनीहरूले देशलाई नै बन्धकी राख्न थालिसके। एमसिसी अमेरिकाबाट कमिसन लियो, एमसिसी पास गर्छौँ भनिरहेका छन्।
एमसिसी चाहिँ भित्रभित्र गोप्य रूपमा पास हुँदैछ है भनेर पनि चर्चा चुलेको छ, के भन्नुहुन्छ?
तपाईँलाई लाग्छ एमसिसी पास हुन्छ?
हजुर।
सिंहदरबार र बालुवाटारको आज मुटु काँपिरहेको छ। हामीले भनेका छौँ, हामी बुद्ध हौँ, हामी शान्तिपूर्वक तरिकाले आफ्ना कुरा राख्छौँ। शान्तिपूर्वक तरिकाले आफ्ना कुरा राख्दा राख्दै यदि दमन हुन्छ, यदि जनताको जनादेशभन्दा विपरीत गएर कसैले आफूलाई भगवान ठान्दछ भने त्यस्ता भगवानहरूलाई चाहिँ, त्यस्ता चाहिँ महाराजा प्रवृत्तिहरूलाई, त्यस्ता चाहिँ जनताका आवाज नसुन्नेहरूलाई तहस नहस पार्न चाहिँ हामीले जानेका छौँ र स्पष्ट रूपमा भनेका छौँ हामीले कि तिमीहरूले अमेरिकाको कति रुपैयाँ खाएका छौ खुलासा गर्नु पर्यो। होइन भने जनताले नाइ भन्दा भन्दा एमसिसी पारित गर्न किन खोजिरहेको?
त्यसो भने अमेरिकी सहायक विदेश मन्त्री चाहिँ के गर्न आएका रहेछन्, के बुझ्नु?
अमेरिकी सहायक विदेश मन्त्री यिनीहरूका गालामा थप्पड हान्न आएका हुन्। ए पास गर्छौ कि नै, नत्र तिमीहरूलाई तिम्रै बालुवाटार, तिम्रै खुमलटार, तिम्रै बालकोट, तिम्रै चाहिँ अर्को कहाँ कहाँ हुन् कोटेश्वरभित्र गएर ठोकिदिन्छौँ भन्न आएका हुन् के?
अमेरिकी सहायक विदेश मन्त्री चाहिँ नेताहरूको, नेपाली नेताहरूको चाहिँ गालामा थप्पड हान्न आएको।
डोनाल्ड लु हो, डोनाल्ड लु नेपालमा हाम्रो पैसा त खायौ भाइ, यो एमसिसी कहिले पास गर्छौ तिमीहरू भन्न आएका हुन्। तर डोनाल्ड लुलाई यो कुरा थाहा छ, नेपालमा युथ एक्टिभिस्टहरू पनि छन्, नेपालमा युथ रिभोल्युसनरी केटाहरू पनि छन् जो नेपालको स्वाधीनता रक्षाका लागि सिपाही बन्न तयार छन्। बुझ्नुभयो नि, सिपाही बन्न तयार छन् भनेपछि उनी फेरि डराएका छन् र यिनीहरू पनि डराएका छन्। यिनीहरूले यदि यिनीहरूलाई लाग्थ्यो हामी जतिको युथहरू, नेपाली जनता, नेपाली नागरिकहरू नबोलेको भए यिनीहरू एमसिसी पारित गरिसक्थे। आज हेर्नु, संसद व्यवस्थापिका संसद ताला लाएर बसेका छन्, त्यो खोल्नै सकिरहेका छैनन्, बिना सित्ती तलब खाइरहेका छन्। त्यसकारण म तपाईँलाई के भन्दै थिएँ भने नेताहरूले के भनिदिनु पर्यो भने कति रुपियाँ खाएको हो त कमिसन क्या? हजुर एमसिसी पास गर्छौँ, यति करोड यति अर्ब हामीलाई दिनु पर्यो, कति भनेको हो त्यो हामी 10, 20, 50, 60, 70, 80, 100 कति रुपियाँ हुन्छ प्रत्येक एक व्यक्तिबाट उठाएर फिर्ता गरिदिन्छौँ। तिम्रो ज्यानको सुरक्षा पनि हामीले दिन्छौँ। मानौ अमेरिकाले तैँले किन एमसिसी पास गरिनस् भनेर ठोक्न आयो भने हामी सिपाही बन्छौँ, हामी लुकाउँछौँ तिमीहरूलाई, तिम्रो सुरक्षाको जिम्मा हामी लिन्छौँ, तर एमसिसी पास गर्न चाहिँ हामी दिँदैनौँ, अमेरिकी कोलोनियलाइजेसनलाई नेपालमा स्वीकार्दैनौँ। यो कुरा उसले बुझ्दा हुन्छ, सिंहदरबार र बालुवाटारभित्र बस्ने मान्छेले। हामीले अर्को कुरा उनीहरूलाई के भनेका छौँ भने कमिसन आउने लोभमा, पैसा खाने लोभमा नेपालको राष्ट्रियता, नेपालको स्वाधीनतालाई चाहिँ बिक्री गर्न मिल्दैन, त्यो बिक्री हुन चाहिँ हामी कुनै पनि हालतमा दिँदैनौँ। यो कुरा उनीहरूले बुझ्नुपर्छ। आज हेर्नुहोस् त, मैले तपाईँलाई अघि भने नि, सिंहदरबार वैद्यखाना सञ्चालन गरिँदैन, महावीर पुनलाई जग्गा दिइन्न, ए बाबा चार आना जग्गा देऊ मलाई एक झुपडी बनाउन देऊ भन्दाखेरि नेपाली जनताको साथीमा यिनीहरूले गोली हान्छन्। आज कमिसन पाउने लोभमा, तपाईँको चाहिने चाहिँ शक्ति केन्द्र रिझाउने लोभमा चाहिँ आज रातारात रामदेवलाई तिमीलाई सरकारी जग्गा दिइदिन्छु भनेर भनिरहेका छन्। यो कुरा बुझ्नुपर्छ। नेपालको सत्तालाई बालुवा टारभित्र गएर कठालोमा समातेर लखेट्न सक्ने सामर्थ्य नेपाली युवाले राख्दछन् भने वामदेव के अरे वामदेव त कुण्ड्याङको मुला हुन् र भनेको रामदेव केही छ तिनको अस्तित्व?
त्यसो भने रामदेव र एमसिसीलाई लिएर चाहिँ उस्तो उस्तै हो कि के हो भन्ने पनि एउटा टिप्पा टिप्पणी हुन थालेछ।
कमिसन क्या, अरू केही पनि होइन, कमिसनको लोभ,
एमसिसी र रामदेवको कार्यक्रममा चाहिँ के छ फरक, भिन्नता?
कमिसनको लोभ। एमसिसी नीतिगत रूपमा कोलोनियलाइजेसन फैलाउन प्री प्लान्ड स्ट्रक्चर भएर आएको अर्गनाइजेसन हो। रामदेव चाहिँ आफ्नो व्यक्तिगत व्यापारका लागि होइन, आफ्नो व्यक्तिगत स्वार्थका लागि आएका हुन्। त्यहाँ काहीँ न काहीँ तपाईँको चाहिँ र अथवा चाहिँ आरएसएस लगायत अथवा बीजेपीको पनि केही स्वार्थ देखिन्छ। अब डाइरेक्ट गयो लिपुलेख लिम्पियाधुरा कालापानी लिइसक्यो है, गण्डक लिइसक्यो, कोशी लिइसक्यो, महाकाल लिइसक्यो, टनकपुर लिइसक्यो। अब यसो हेऱ्यो, अब के बचेको छ त नेपालमा भन्दाखेरि भाइ नेपालमा जडीबुटी बचेको छ। त्यो जडीबुटी पनि निकाल भाइ। त्यो जडीबुटी लिनका लागि को को गोरुहरूलाई चाहिँ हातमा ले भन्दाखेरि प्रचण्ड, देउबा होइन, तपाईँको चाहिने उपेन्द्र, अर्को के अरे के भन्दाखेरि तपाईँको चाहिने पल्तिर माधव नेपाल नामक गोरुहरूलाई हातमा ले, तिनीहरूलाई हरिया भारूको घाँस खुवा चरा तिनीहरूलाई कति चाहिन्छ दिँदे र नेपालमा भए भरको जडीबुटीमा एक छत्र साम्राज्य गरा एक छत्र राजघर भनेर पठाइएका हुन् नि त। त्यसकारण यिनीहरू दुइटै साम्राज्यवादी र विस्तारवादी रणनीति लिएर नेपालभित्र छिर्न खोजिरहेका स्ट्रक्चर हुन्। बाहिर देख्दाखेरि के भनिरहेका छन् दुइटैले भन्दाखेरि, दुइटैका पक्षपोषणहरूले त्यत्रो 50 करोड डलर आउने विकास विरोधी हामीलाई भनिरहेका छन्। हेर्नुहोस् है, अर्को रामदेवलाई सपोर्ट गर्नेले कस्ता मान्छे रहेछन्, हरेक कुरामा उग्र राष्ट्रवाद गरेका छ। कम्पनी खोल्यो भने दसौँ हजार नेपालीले त्यहाँ रोजगार पाउँछन्, नेपालमा कुहिएको जडीबुटी प्रशोधन हुन्छ होइन भनेर भनिरहेका छन्।
हजुर।
ए बाबा, अर्काको मान्छे आएर देश बनाइदिन्छ, अर्को व्यापारी आएर देश बनाइदिन्छ। व्यापारीको काम के हो? व्यापार गर्ने हो। व्यापारीको काम व्यापार गर्ने हो, फाइदा गर्ने हो, जाने हो, सकेसम्म व्यापार गर्ने हो, जतिसम्म सकिन्छ, भएन भने आफ्नो देश फर्किने हो। अनि हुँदैन, हुँदैन कहाँ त्यस्तो रामदेवको कार्यक्रमलाई हामी सफल हुन दिन्छौँ?
रामदेव कार्यक्रम सफल हुन्छ कि हुँदैन आजको दिनमा भन्नुहोस् तपाईँले। टेलिभिजन खुल्छ खुल्दैन त्यो पनि भन्नुहोस्।
खुल्दैन, त्यो खुल्दैन, त्यो त कहाँ खुल्छ, त्यो नचाहिने कुरा हो।
दुवै खुल्दैन, तर बालवाला प्रधानमन्त्रीले नै उद्घाटन गर्नु भएको छ नि।
ए सर भने बाहालवाला प्रधानमन्त्री नै रहने कि नरहने सवाल उठ्छ यहाँ,
तपाईँहरू के गर्नुहुन्छ अबको दिनमा?
बुझ्नुभयो कि भएन? देशमा हामीले भन्यौँ हामी ब्यालेट प्रयोग गरेर सत्ताच्युत गराउँछौँ यिनीहरूलाई, चाँडो चुनाव गराउनु पर्यो यिनीहरूले, युवासँग लडेर देखाऊ तिमीहरू, हामीले भनेका छौँ। त्यो प्रक्रिया मार्फत हामी जान्छौँ र यिनीहरूलाई सत्ताबाट बहिर्गमन गराउँछौँ हामी। यो रियल हो।
चुनावको तयारीमा तपाईँहरू लागिसक्नु भएको छ त्यसो भने।
जित्ने तयारी भइसक्यो, लाग्ने मात्रै होइन। नेपालको युवाले परिवर्तन खोजिरहेका छन्, नेपालको जनताले।
तपाईँ नेपालको शीर्ष कुन नेताको विरुद्ध लड्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् त आजको दिनमा।
त्यो त अब युवाहरूले डिमान्ड गर्दैछन्, झापा आइदिनु पर्यो भनिरहेका छन् युवाहरूले, केपी ओलीलाई हराइदिनु पर्यो भनिरहेका छन्। चितवनबाट युवाहरूले संसारमा कस्तो को हुन् तिनीहरू भने, तिनीहरू भगवान् हुन्, तिनीहरू के हुन्, तिनीहरू को हुन्, को हुन् तिनीहरू?
त्यो आँट छ हेमराज थापासँग, पूर्व प्रधानमन्त्रीसँग लड्ने आँट छ कि छैन भन्नुहोस्। हजुर, पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ नि उहाँ, होइन र?
के ठुलो कुरा भयो, के गरे तिनीहरूले?
हजुर।
तिनीहरूका विरुद्धमा 101 प्रमाण छन् हामीसँग, त्यो प्रमाण हामी छताछुल्लो बनाउँछौँ। चितवनबाट युवाहरू बोलाइरहेका छन् आउनु पर्यो भनेर।
छतचुल्हा चाहिँ प्रधान न्यायाधीशज्यूले चाहिँ गर्नु होला कि नहोला, वा उहाँलाई महा अभियोग लाग्ला कि नलाग्ला, कस्तो देख्नु भएको छ तपाईँले सिनेरी?
अदालतका चोलेहरू र पार्टीका झोलेहरूले यो देश बिगाडेको हो, यिनीहरू कोही ठिक छैनन्। नेपालको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै अङ्गहरू करप्टेड छन्, यी तिनटै अङ्गहरू भ्रष्टाचारी हुन्। यो देश यदि कसैले बिगाडेको छ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले हो। त्यसकारण तपाईँ न्यायपालिकाका न्यायाधीशहरू भन्नुहोस्, वकिल भन्नुहोस्, प्रधान न्यायाधीश भन्नुहोस्, बार भन्नुहोस्, यिनीहरू सबजना कालो कोट लाउनेदेखि लिएर दौरा सुरुवाल लाएर तपाईँको चाहिँ ढाका टोपी हालेर यिनीहरूले देश बर्बाद बनाइरहेका छन्। यिनीहरू सब सेटिङमा चलाउँछन्। अनि व्यवस्थापिका भन्नुहोस्, व्यवस्थापिकाले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू संरक्षण गर्छ, संसद मागी खाने भाँडो बनाएको छ होइन, नेताहरूको मागी खाने भाँडो। अनि कार्यपालिका भन्नुहोस्, त्यहाँ कोलाई मन्त्री नियुक्ति गर्ने, कोलाई नहुने। आज मात्रै मैले बिहान न्युज पढिरहेको थिएँ, तपाईँको चाहिँ चोलेन्द्र शमशेरले केपी ओलीको पालामै उद्योग तथा वाणिज्य मन्त्री मागेका थियो अरे क्या। न्यायपालिका प्रमुखले चाहिँ त्यसरी माग्न मिल्छ? अनि अर्कोतर्फ अब उनले जति धेरै राजीनामा मागे पनि राजीनामा दिँदैनन्। हेर्नुहोस् त, लाज पचाएका पदलाई कति आफ्नो ठानेको। एकातिर चोलेन्द्रको कुरा, अर्कोतिर वकिलका कुरा गर्नुहोस्। चोलेन्द्रले भ्रष्टाचार गर्यो भन्ने कुरा वकिलले अहिले थाहा पायो, पहिला तिनीहरूलाई थाहा थिएन, पहिला तिनीहरू आन्दोलन गर्न सक्दैनथे। त्यसकारण यिनीहरू सब यो हेर्दाखेरि चोलेन्द्र र वकिलहरू बिचको लडाइँ तपाईँ देख्नुहोला, तर यो लडाइँ राजनीतिक दलको लडाइँ हो। त्यसकारण जनताको संविधान जबसम्म लेखिँदैन, नागरिकको कानुन जबसम्म बन्दैन, नागरिकको न्यायालय जबसम्म स्थापना हुँदैन, नागरिकका मन्त्री र कार्यकारी राष्ट्रपति जबसम्म बन्दैनन्, नागरिकको व्यवस्थापिका संसद जबसम्म बन्दैन, तबसम्म यो भद्रगोल भइरहेको छ। यसको एउटै विकल्प हो, युवाहरूले ब्यालेट मार्फत, चुनावी प्रक्रिया मार्फत नेताहरूलाई धुल चटाएर तिनीहरूको जमानत जफत गरेर सत्तामा पुग्नु नै समस्याको एकमात्र समाधान हो।
प्रधान न्यायाधीशज्यूले चाहिँ अबको दिनमा बाटो खाली गरेर चाहिँ उहाँले चाहिँ केही काम कुरा गर्नु होला त, कस्तो देख्नुहुन्छ तपाईँ? कि उहाँलाई चाहिँ महाअभियोग लाग्ला?
त्यही हो भने के फरक पर्छ भने क्या सर, फरक के पर्छ भने मैले भनिसकेँ त, के डराउनु भने मैले त भनिसकेँ कति पदको माया लागेको।
तपाईँ भन्नुहोस् न, आजको दिन खुलाउनुहोस् न, के डराउनुहुन्छ यो कुरा खुलाउनलाई?
अदालतका चोले र पार्टीका झोलेले देश बिगाडे त भनिसकेँ मैले, भने भनेन, प्रश्न भनिसकेँ।
त्यसो भने तपाईँहरू महाअभियोग लाउनलाई चाहिँ रेडी हुनुहुन्छ कि उहाँलाई सहयोग गर्न रेडी हुनुहुन्छ कि के छ अहिलेको समयमा?
मैले भने यिनलाई महाअभियोग कसले लाउने हो? महाअभियोग लाउने सांसद होइनन्, ती सांसद कुन सा दुधले धोएका छन् भने क्या।
हो।
चोलेन्द्रलाई यस्तो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने देउवा होइनन्।
त्यसो भने तपाईँहरू यसरी बोलेर मात्रै बस्ने हो त हेमराज सर?
चोलेन्द्रले भनेको मान्छे गजेन्द्र हमाललाई, चोलेन्द्रले भनेको मान्छे गजेन्द्र हमाललाई मन्त्री नियुक्ति गर्ने को? प्रचण्ड र शेरबहादुर देउवा होइनन्। अनि त्यसमा भागबन्डा खोज्ने मन्त्री माग्ने चोलेन्द्र शमशेर होइनन्। अब को ठिक भन्नु तपाईँ? कसरी चोलेन्द्रलाई यिनीहरूले महाअभियोग लाउँछन्?
त्यसो भने यसरी भद्रगोल अवस्थामा चल्न दिने हो त तपाईँहरू जस्तो अलिकता सक्षम युवा व्यक्तिहरू?
केपी ओलीको त्यही भएर त हामीले के भनेका छौँ भने सत्तामा नागरिक जानु पर्यो, सत्तामा युथहरू जानु पर्यो। यिनीहरू करप्टेड भए। आफ्नो सत्ता टिकाउनका लागि केपी ओलीको सत्ता ढाल्न कसले लगायो? प्रचण्ड र देउवाले।
त्यो ढाल्नका लागि परमादेश जारी कसले गर्यो? चोलेन्द्र शमशेरले। त्यो चोलेन्द्र शमशेरले भागबन्डा कसले माग्यो? चोलेन्द्र शमशेरले। चोलेन्द्र शमशेरले के अरे चाहिँ नियुक्ति गरिदेऊ भनेको मान्छेलाई मन्त्री नियुक्ति देउबाले गर्यो। न प्रचण्ड देउबा माधव नेपालका मान्छेले चोलेन्द्र शमशेरलाई महाअभियोग लाउन सक्छन्, न चोलेन्द्र शमशेर नैतिकताका आधारमा राजीनामा दिन सक्छन्। अब के भन्दाखेरि अदालत पनि काहीँ न काहीँ के भयो भनेदेखि तपाईँको चाहिँ नि संसदीय व्यवस्थामा फस्यो, भागबन्डा माग्न थाल्यो। त्यसकारण हामीले भनेको कुरा के हो भने कि लिडरहरू अथवा पुराना भ्रष्ट पार्टीका मान्छेहरूले एउटा पार्टी मात्रै बिगाडेनन्, संसद मात्रै बिगाडेनन्, राजनीतिक दल मात्रै बिगाडेनन्, संवैधानिक आयोग, अदालत, विश्वविद्यालय, अख्तियार लगायतका हरेक क्षेत्रलाई भ्रष्टीकरण बनाए। हरेक क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ के बनायो भनेदेखि उनीहरूले मागी खाने भाँडो बनाए, राजनीतिक नियुक्ति गर्ने थलो बनाए। यसको एउटा मात्रै समाधान हो, यिनीहरू सबलाई चाहिँ कारबाही गर्न सक्ने एउटा चाहिँ ब्यालेट मार्फत अथवा चुनावी प्रक्रिया मार्फत 2/3 ल्याएर सबका सब अहिलेका चोलेन्द्रको पनि सम्पत्ति छानबिन हुन्छ, देउबा प्रचण्डको पनि, माधव नेपाल तपाईँको चाहिँ बाबुराम उपेन्द्र यता चाहिँ के भनेदेखि केपी ओलीको पनि सम्पत्ति छानबिन हुन्छ, तिनका चोलेको पनि सम्पत्ति छानबिन गरेर तिनका झोलेको पनि सम्पत्ति छानबिन गरेर यिनीहरू सबलाई कारबाही त गर्नु पर्यो नि त। होइन भने तपाईँ कसलाई माग गर्ने भन्नु त? के माग गर्ने?
कहिलेसम्म हुन्छ यो कार्यक्रम चाहिँ तपाईँहरूको यो छानबिन गर्ने कार्यक्रम?
त्यो त तपाईँको चाहिँ चुनावी प्रक्रियामा युवा जानु पर्यो, युवाले 2/3 बहुमत ल्याउनु पर्यो, युवाको सरकार बन्नु पर्यो। युवा भन्नाले नागरिकहरूको सरकार बनिसकेपछि अनि हामी न्यायालयमा उत्कृष्ट मान्छे राख्छौँ, पार्टीको होइन, हाम्रो होइन, राम्रो। अख्तियारमा त्यस्तै हुन्छ, प्रहरी प्रमुख त्यस्तै हुन्छ। अनि हामी निर्देशन दिन्छौँ कि ल अब छानबिन गर्नुहोस् त्यहाँ, अब त्यहाँ छानबिन गर्नुहोस्, को सही हो को गलत हो छानबिन गर्नुहोस् र अपराधीहरूलाई चाहिँ भकाभक जेल पठाउनुहोस्।
हजुर,
यो तयारी गर्न छोडेर तपाईँ भन्नुहुन्छ महाअभियोग लाउने कि नलाउने कि हट्लान् कि नहट्लान्। लाज भए चोलेन्द्रले राजीनामा दिइसक्थे, लाज छैन। लाज भयो भने वकिलहरूले पहिरा कुरा उठाउँथे, लाज छैन। न्यायाधीशलाई भ्रष्टीकरण गरेर आउने, भ्रष्ट बनाउनेको वकिल होइनन्। वकिलले क्लाइन्टबाट पैसा लाग्छन्, न्यायाधीशलाई बुझाउँछन्, न्यायाधीशले त्यो अनुसार पैसा गर्छ। अनि न्यायाधीश पनि सही छैनन्, वकिल पनि सही छैनन्। ती वकिल अथवा न्यायाधीश नियुक्ति गर्ने, तिनलाई संरक्षण गर्ने तपाईँको को? संसद। संसदहरू सही छैनन्, व्यवस्थापिका संसद सही छैन, होइन, मन्त्री कार्यपालिका सही छैन भने अनि तपाईँ यस्तो भद्रगोल गन्जागोलको अवस्थाबाट चाहिँ देशले निकास पाउनुपर्छ भनेर नसोचेकै राम्रो।
के गर्दा चाहिँ निकास पाउला त? अब तपाईँ क्लियर कट भन्नु।
केही होइन, युवाहरू जो जति हामीलाई हेरिराख्नु भएको छ, देशैभरिबाट एकचोटि यिनीहरूका विरुद्धमा प्रतिरोध गरौँ, यिनीहरूका विरुद्धमा सशक्त आवाज उठाउँ र आवाज उठाएर चुनावी प्रक्रियामा जहाँ जहाँबाट हुन्छ त्यहाँ त्यहाँबाट यिनीहरूलाई परास्त गरौँ र युवाको शक्ति निर्माण गरौँ। युवाको शक्ति निर्माण गर्ने बित्तिकै तपाईँको चाहिँ एउटा स्पष्ट हामी कानुन बनाउँछौँ, मापदण्ड बनाउँछौँ, हामीलाई पनि कन्ट्रोल गर्ने फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन, राइट टु रिकल सहितको होइन, संसदहरूलाई मन्त्री नबन्न दिने, विज्ञताका आधारमा नियुक्ति गर्ने, संवैधानिक आयोग अदालतहरूमा चाहिँ तपाईँको चाहिने राजनीतिक दलका मान्छेहरू नियुक्ति नगर्ने, त्यता राजनीतिक दलका मान्छेहरू नियुक्ति नगर्ने भएपछि अनि तपाईँको चाहिने करप्टेडहरूलाई, भ्रष्टाचारीहरूलाई चाहिँ डेथ पेनल्टी अथवा आजीवन कारावासको व्यवस्था गर्ने लगायतका कुराहरू राखेर अगाडि गयो भने भोलि म पावरमा पुग्छु, म भ्रष्टाचारी भएँ भने राजनीतिक दलको मान्छे अख्तियार न्यायालयमा छैन भने, प्रहरीमा छैन भने उसले मलाई पनि छानबिन गर्छ। मलाई छानबिन गरेर यदि म भ्रष्टाचारी ठहर भएँ भने मलाई पनि त 20 वर्ष जेल हो कि डेथ पेनल्टी हो अदालतले तय गर्छ नि त। त्यो कुरा अहिलेका यिनीहरू मान्न तयार छैनन्। तर त्यो कुराको व्यवस्था युवाहरू सत्तामा पुगेपछि, युवाहरूले चाहिँ देशका सेवक बनेर पावरमा पुगेपछि त्यो व्यवस्था गर्नुपर्छ र यिनीहरूलाई ठाउँको ठाउँ बेहोस बनाउने गरी तह लाउनुपर्छ। यो नै समस्याको समाधान हो।
विशेष गरी ललिता निवास प्रकरणले पनि पछिल्लो अवस्थामा अलिकति यो विषयले पनि चर्चा चुलेको छ। कतै चाहिँ त्यो प्रकरण चाहिँ प्रधान न्यायाधीशज्यूबाट चाहिँ छताछुल्ल हुन्छ कि भन्ने चाहिँ कुरा पनि चलेको छ।
यहाँ ललिता निवास प्रकरण मात्रै छ र भने देशमा सबै प्रकरणै प्रकरणै छ, सबै बेरोजगार हुन् भने, सबै ठग हुन्, सबै दलाल हुन्।
के के छ भन्नुहोस् त आजको
यो त देखिएको कुरा मात्रै हो। यो अनौपचारिक रूपमा त ललिता निवास त देखिएको कुरा भयो, भित्रभित्र त कति छ कति छ। सुन कहाँ गयो त एयरपोर्टको? हराउँछ, गायब हुन्छ, मजाक छ, क्यालटन्ठा छ, सानो सियो हो र यत्रै हराउनलाई कहीँ छारो भुइँमा खस्यो होला भन्नलाई। वाइट बडीका कुराहरू कहाँ गए? एनसिएलका कर प्रकरण कहाँ गए?
त्यो प्रकरण सबै निस्किन्छ त।
70 करोड कहाँ गए?
अब अहिलेको चाहिँ न्यायाधीशले, प्रधान न्यायाधीशले निकाल्नुहुन्छ।
कसले खायो त? मैले खाएन, मैले गरे होइन, तपाईँले गर्नुभयो होइन। त्यो साधारण जनताले त्यो ललिता निवासको जग्गा, वाइट बडी, सुन, एनसिएल, कर्छली प्रकरण, सार्वजनिक जग्गा, कोरोनाका नाममा पैसा खाएन, खाने यिनीहरू नै हुन्। तिनीहरूकै मान्छे अदालतमा छन्, तिनीहरूकै मान्छे अख्तियारमा छन्, होइन? अनि यो कसले छानबिन गर्छ त?
यो छानबिन गर्ने भने त तपाईँ हामीले हो नि त, युवाहरूले हो नि त। कि त युवाहरूले के भन्नु पर्यो भने लुटेर खान दिनु पर्यो। होइन हजुर, हामी त भोट हाल्न मात्रै जन्मिया हो, भोट हालेको दोस्रो दिन पिठ्युमा झोला हालेर विदेश जानलाई जन्मिया हो। यिनीहरूले गर्वका साथ फ्री भिसा फ्री टिकट भनेर विदेश पठाइदिन्छन्। त्यो विदेश पठायो, यिनीहरूले विदेश पठाउने म्यान पावर फेरि यिनकै पार्टीका मान्छेले खोलेका छन् म्यान पावर पनि होइन। तिनीहरूले लुट्छन्, तिनीहरूलाई संरक्षण तिनीहरूले गर्छन्। अनि यो कुरा सबै ठिक छ हजुर, हामी यो कुरा मान्छौँ भन्नु पर्यो। होइन भने प्रतिरोध गर्नु पर्यो, होइन भने विरोध गर्नु पर्यो, होइन भने लड्न सक्नु पर्यो। तिनीहरू पनि मान्छे, हामी पनि मान्छे। तिनीहरू कुनै भगवान् त होइनन्। तिनीहरू क्यारिस्मेटिक पर्सनालिटिज बोकेका जादुई तिलिस्मी छडी लिएर आएका मान्छे त होइनन्। तिनीहरू कुनै तपाईँको चाहिँ शिव त होइनन् कि तिनीहरूले चाहिँ सक्ने हामीले नसक्ने भन्ने कुरा। हामी पनि सक्छौँ, हामी सक्छौँ, तर हामीले चाहनु पर्यो, हामीले हिम्मत गर्नु पर्यो। एकचोटि हामीले विद्रोह गर्ने हिम्मत राख्यौँ भने, एकचोटि यी नेताहरूलाई हराउने साहस राख्यौँ भने बार बार यस्ता घटनाहरू दोहोरिने छैनन् होइन। यो ललिता निवास प्रकरणले गर्दाखेरि भयो कि भन्नुहुन्छ नि, चोखो को छ भने चोलेन्द्र शमशेर चोखो छ नि त। चोलेन्द्र शमशेरले गजेन्द्र हमाललाई काहीँ कतै कोही सम्पत्ति विवरण सार्वजनिक कसले गर्छ यहाँ?
कोही पनि चोखो छैन त्यसो भने, होइन त?
कसले गरेको छ? कति छ? आएकै छन् त। कति चाहिँ मुद्दा चाहिँ प्रभावित गरेर कति घर किन्यो, कति जग्गा लियो, कति कतिका नाममा गर्यो, कति ठाउँमा मन्त्री मारेको भन्ने अदालतको कुरा आएकै छ। अब उनीहरूको त राजनीतिक दलका नेताहरूको, नेता भन्ने कि राजनीतिक दलका गोरु सुँगुरहरूको त कुरै नगरौँ। तिनीहरू त जिन्दगीभरि काम नगरेर सिन्को नभाँचेर होइन स्विस ब्याङ्कमा पैसा जम्मा गर्न पुगाइसक्यो। 46 अर्ब रुपियाँ छ स्विस ब्याङ्कमा, कम छ? कालो धन 46 अर्ब रुपियाँ के हो त्यो?
त्यो के हुन्छ अब के हुन्छ?
के हो त्यो? बुझ्नुभयो नि?
अब के हुन्छ? त्यो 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 स्विस ब्याङ्कले नै लिन्छ कि त्यो नेताहरूले चलाउन पाउँछ?
त्यही भएर त त्यो स्विस ब्याङ्कले लिँदैन नि। कालो धन भनेको कुरा के हो भने त्यहाँ गोप्य तरिकाले त्यो पैसा राखे बापत ट्याक्स तिर्या हुन्छ। त्यो प्रायः त्यो खर्च यिनीहरूले नै गर्छ। अब कसको हो, उसले यसको यसको हो भनिदिँदैन त्यसलाई होइन। त्यसकारण हो यस्ता किसिमका अब 46 अर्ब रुपियाँ नेपालको कहाँ पुग्यो? स्विस ब्याङ्कमा पुग्यो हेर्नुहोस्। अनि एउटै तपाईँ त्यही ललिता निवासको 4 आना 8 आना जग्गा हेरेर बस्नुहुन्छ। यहाँ त कति खाएका छन् यिनीहरूले, कति ठगेका छन्, कति लुटेका छन्, युवाहरूलाई कति आपत बनाएका छन्। अस्पतालका प्रमुखदेखि विश्वविद्यालय प्रमुखदेखि मेडिकल कलेज प्रमुखदेखि तपाईँका चाहिने सिटिबिटी प्रमुखदेखि लिएर अख्तियार पुलिस भन्नुहोस्, तपाईँ कुन क्षेत्रमा विद्यालय व्यवस्थापन समितिको पिउन तपाईँ कार्यालय सहयोगीदेखि लिएर त्यसको अध्यक्षदेखि लिएर वनको कार्यालय सहयोगीदेखि लिएर अध्यक्षदेखि लिएर हरेक क्षेत्रमा यिनीहरूले आफ्ना पार्टीका मान्छेहरू नियुक्ति गर्छन्। त्यो हरेकबाट यिनीहरू कमिसन खान्छन्। अनि तिनीहरूले त्यो कमिसन बुझाएको पैसा असुल्न भ्रष्टाचार गर्छन्। त्यो पैसा तपाईँ हामीले ट्याक्स तिर्नुपर्छ, औषधिदेखि पानीदेखि लिएर रिचार्ज कार्डदेखि लिएर मृत्युसम्मको ट्याक्स तिरेर, जन्मेको पनि ट्याक्स, मरेको पनि ट्याक्स, कात्रोमा पनि ट्याक्स, त्यसरी राष्ट्रिय ढुकुटी बनेको कुरा छ। र त्यसरी चाहिँ कोहीले यहाँ भ्रष्टाचार गरिरहेका छन्, कोहीले विदेशमा पैसा राखेका छन् भने यिनीहरूलाई हामीले यसै गरी लुट्न दिने त, यिनीहरूलाई यसरी छाडा छाडा साँडे छाडे जसरी छाड्ने त भन्दाखेरि त्यो नगर्ने। अब नेपालको युवाले प्रतिरोध गर्ने, नेपालको युवाले यिनीहरूलाई चुनावी प्रक्रिया मार्फत हराउने र यिनीहरू सबलाई चाहिँ यो देश भद्रगोल बनाएको उपहार जेल दिने। यो देशमा भ्रष्टाचार मौलायो, यो देशमा बलात्कार मौलायो, यहाँका युवाहरूलाई विदेशमा बेचियो, बेचिएकै हो नि युवालाई, हो कि होइन ल भन्नुहोस्? बेचेकै हो नि। के मलेसिया हाम्रो देश हो त? होइन। खाडी हाम्रा हुन्? होइनन्। भारत हाम्रो होइन। तर जबरजस्ती तरिकाले युवा जन्माएपछि त्यहाँ पठाइयो, नेपालमा रोजगारी दिन सकेन, सम्झौता गर्यो, मेरो देशका युवा तेरो देशमा कामदार बनाएर लैजा भनेर सम्झौता गर्यो। यो भन्न सकेन कि मेरो देशको युवालाई म मेरै देशमा रोजगारी दिन्छु। अहिले के भनिरहेका छन् केही झोलेहरू भनेदेखि तिमीहरूलाई के को टाउको दुख्यो, रामदेव आउँछ त्यहाँ, रामदेव आइसकेपछि त्यहाँ त उद्योग खोल्छ, जडीबुटी प्रशोधन गर्छ, रोजगारी पाउँछौ भन्छन्। अनि तिम्रा नेताहरू के का लागि हुन्? तिम्रा नेताहरूलाई रामदेवको कार्यकर्ता बनाऊ, रामदेवको कम्पनीमा जब खुवाऊ तिनीहरूलाई, अझ आफू चाहिँ केही पनि गर्न नसक्ने, अर्को आएर गरिदिनु पर्ने, अर्कोले बनाइदिन्छ, अर्को बिजनेसम्यानले। त्यसकारण यो देश यिनीहरूले बिगाडेका हुन्। यो देश बिगाडेको सजाय यिनीहरूलाई तपाईँको चाहिने ठुलो एउटा उ त्यो ग्राउन्ड देखिरहेको छ नि, एउटा 10-15 बिघाको, त्यो 10-15 बिघामा एउटा जेल बनाउने ठुलो,
हजुर, सुन्दरी जल जेल जस्तो फेरि कालो कोठरी खोल्नु पर्छ।
त्यो सानो भयो क्या, यहाँ त धेरै मान्छे भित्र पड्नेवाला छन् के होइन। ठुलो टुँडी खेल जत्रो एउटा ठाउँ चाहिँ माथि चाहिँ चिसो ठाउँमा भाडामा लिएर अथवा चाहिँ अलिक सरकारी जग्गा हाल्ने, भित्र हाल्ने, सबलाई एउटैमा छोडिदिने क्या, कोठा पनि नबनाउने, एउटा म्याट्रेस दिने होइन, सबलाई त्यहाँभित्र हाल्ने, दिनमा एक छाक मात्रै खाना दिनुपर्छ तिनीहरूलाई।
के काम गराउने हो ती कुटाकुट होला नि त भित्रभित्रै, कुटाकुट मारामारी।
हजुर, भोलि त्यहीँ लड्छन्, त्यहीँ प्रचण्ड र केपी ओली त्यहाँ हानाहान गर्छन्, देउबा र ओली त्यहाँ। रियल कुरा हो क्या यो भनेको। न कति आक्रोश र पीडा छ युवाहरूलाई हेर्नुहोस् त। तपाईँ पनि आफ्नो गाउँतिर जानुहोस्, गाउँमा युवा भेटिँदैनन् आजभोलि, बुढा बुढा मान्छेहरू मात्रै मलामी जान्छन्। यो कसले गर्यो? मैले गरे हो, तपाईँले गरे हो, ऊ क्यामेराम्यान भाइले गरे हो, यो त यिनीहरूले गरे हो नि त। अनि यिनीहरू चाहिँ देश विकास गर्न सक्दैनन्, युवाहरूलाई रोजगारी दिन सक्दैनन्, देशमा उद्योग खोल्न सक्दैनन्, कल कारखाना खोल्न सक्दैनन्, देशका जनतालाई निकास दिन सक्दैनन् भने लुटी किन रहेका छन्? ए म सक्दैन भन्नु पऱ्यो, हात खडा गर्नु पऱ्यो, युवालाई दिनु पऱ्यो, युवाले जिम्मा लिन्छ भन्ने भनाइ चाहिँ हाम्रो
हेमराज सर, पछिल्लो अवस्थामा तपाईँ चाहिँ मिडियाहरूमा चाहिँ अलिक कम आउनु भयो वा के थियो तपाईँको, केही लफडा थियो बिचमा?
होइन। लफडा भन्दा पनि मेरो खुट्टाको चोटको कारणले म अब हिँड्न सकिनँ होइन। अब 2-2.5 महिना कोठाभित्र सुतेर बस्नु पऱ्यो होइन। अब बल्ल अब 2-4 दिन भयो, अब 2-4 दिन यता तपाईँ एक्टिभ देखि नै राख्नु भएको छ फेरि।
हो।
त्यस्तो भयो, चोटको कारणले कहीँ जान पाइनँ होइन। अब दसैँ तिहार पनि थियो, फेरि त्यो बिचमा सबै आफ्नो बिजी यस्तो मुभमेन्ट आन्दोलनहरू पनि भएन, अब फेरि चल्छ।
तपाईँको एउटा नितान्त व्यक्तिगत एउटा प्रश्न राखौँ तपाईँ कहाँ।
के व्यक्तिगत प्रश्न राख्नुहोस् न।
तपाईँले चाहिँ एकदमै महँगो खालको चाहिँ सेतो गाडी चढ्यो भन्ने चर्चा पनि निकै पहिला चाहिँ चलेको थियो होइन, त्यसपछि चाहिँ तपाईँ चाहिँ हराउनु भएको जस्तो पनि देखिया छ।
त्यो मैले भनिसकेँ त।
के तपाईँ गाडी चढेर कहीँ घुम्न जानु भएको थियो कि के हो, कसो हो?
अब दुई महिनासम्म घुम्छन् त भने नचाहिने कुरा, यो अनावश्यक कुरा, यस्ता कुरा क्वेसन सोध्न आवश्यक छैन। हेर्नुहोस्, हामी साधारण मान्छे हो, हामी एकदम सिम्पल साधकी मान्छे हो होइन। र खुट्टाको चोटको कारणले म बसिरहेको छु। त्यस्ता कुराहरू अब फेसबुकमा कसले के लेख्छ त्यो कुराहरू खसै
हेमराज थापाले आधा लाखको गाडी चाहिँ चढ्नुभयो अरे भन्ने चाहिँ चर्चा धेरै चुल्यो नि केही समय अगाडि
कहाँ छ त? तपाईँ म बस्ने घरमा आउनु भएको छ, हेर्नु न यहाँ अगाडि कहीँ छ त भने।
चुल्यो त, त्यो तपाईँले आज खुलासा गर्नु पर्यो नि त।
गाडी चढोस् भन्ने चाहेको होला नि त साथीभाइहरूले, त्यो त राम्रो कुरा हो। हेमराज थापाले अब गाडी चढ्नु पर्यो, कति चाहिँ यहाँ खुट्टाले हिँड्ने, कति अर्काको बाइकमा हिँड्ने होइन भन्ने शुभेच्छाले लेखिदिया हुन सक्छन्।
हजुर,
Thank you so much.
शुभेच्छाले मात्रै हो, आफै चढे चाहिँ होइन त्यसो भने होइन?
यो क्वेसनै भएन क्या भने मैले तपाईँलाई एकचोटि भनिसकेँ नि, हामी राष्ट्रियताको इस्यु उठाइरहेका छौँ, देशको इस्यु उठाइरहेको होइन भने त छैन त कहाँबाट चढु भए चढ्थेँ, ए सर म भयो भने त रोल्स रोय चढ्थेँ, प्राडो चढ्थेँ, स्कर्पियो के भन्छन् त्यो अर्को महँगा के के हुन् त्यसलाई चढ्थेँ भने छैन त कहाँबाट चढ,
होइन, गाडी चढ्नु के नराम्रो कुरा भयो र? गाडी चढ्नु त राम्रो कुरा होला नि हेमराज सर, होइन र? हामी त खुसी हुन्छ नि तपाईँले चाहिँ प्रगति गरेको होइन, तपाईँले चाहिँ धेरै घरहरू किनेको होइन, जग्गा किनेको, गाडी किनेको त हामी खुसी हुन्छौँ नि।
कहाँबाट त्यस्तो त्यो
तपाईँले चाहिँ खुलासा मात्रै गरिदिनुहोस् भनेको, अरू अन्य कुरा चाहिँ केही छैन हामी।
छैन भनेपछि त कहाँबाट भन्नु त छैन। अब छ भने छ भने छैन, भएको दिन छ भन्नुला।
तर किन बाहिर आयो त? त्यो बाहिर आएको कुरा भन्नुहोस् न।
त्यो अनावश्यक कुरा। यो त्यो कसले के लेख्छन् भने सानातिना कुराहरूलाई पनि तपाईँले सोधिराख्ने भने प्रचण्डले भन्यो भने भन्नुहोस् क्या होइन, कसैले भने कुनै राम्रो मान्छे कसैले भन्यो भने भन्नुहोस्।
होइन, तपाईँ त पब्लिक व्यक्ति हुनुहुन्छ, बुद्धिजीवी व्यक्ति पनि हुनुहुन्छ तपाईँ, होइन?
मैले तपाईँलाई के भने भनिसकेँ नि, होइन भनिसकेँ नि, होइन छैन, पत्ता लाउनुहोस् तपाईँ काम हो कि नै भनेर हेर्नुहोस् न, दर्ता होला त यातायात फाँडमा कता छ कि नै भनेर होला नि त।
त्योभन्दा अरू केही छैन तपाईँ। हजुर,
अब म कहीँ छँदै छैन, बाइक सर्भिसिङ गरेर आएँ अघि एक थोत्रो थोत्रो, फेरि त्यही कुरा चढिस् किन?
त्यसो हेमराज थापाको अभियान के भइरहेछ पछिल्लो अवस्थामा? अब के छ तपाईँहरूको अभियान, के हुन्छ अबको दिनमा? युवाहरूको चाहिँ शक्ति प्रदर्शन कस्तो खालको हुन्छ अबको दिनमा?
अब हामी लागिरहेका छौँ, एक्टिभिस्टहरूसँग व्यापक हाम्रो परामर्श भइरहेको छ र एक्टिभिस्टभन्दा बाहिरका रिटायर अफिसरहरू, कर्मचारीहरू, राम्रो पर्सनालिटिजहरू, समाजमा व्यक्तित्व बनाएका व्यक्तिहरूसँग छलफल भइरहेका छौँ। छिट्टै एउटा नयाँ परिणाम तपाईँहरू देख्न पाउनुहुनेछ। एउटा ठुलो चाहिँ असल प्रभुत्व व्यक्तिहरूको, असल त हामी सबैजना असल छौँ समाजका राजनीतिक दलका नेता बाहेक होइन, कार्यकर्ताको पनि दोष होइन, बिचरा कार्यकर्तालाई ढाँटियो ठगियो त के फरक पर्छ। त्यस कारण एउटा परामर्श र छलफल भइरहेको छ, विकल्प दिने गरी अथवा विकल्प, म त विकल्प पनि भनिरहेको छैन, म्यान स्ट्रिम हो हामी भनेको। वैकल्पिक शक्ति, वैकल्पिक शक्ति भन्छन् नि, के को वैकल्पिक शक्ति? मूल शक्ति हो हामी, युवा शक्ति राष्ट्रको मूल शक्ति हो।
मूल शक्ति
के वैकल्पिक भन्दा त्यो रविन्द्र मिश्रको हामी वैकल्पिक शक्ति, बाबुराम भट्टराईहरू विकल्प भन्दै नि, त्यो विकल्प भनेरै हारे हो उहाँहरूले, मूल शक्ति भनेर जानुपर्छ क्या। हामी मूल शक्ति हो। काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीहरूलाई हराउन सक्ने ल्याकत राख्छौँ हामी, होइन, बुझ्नुभयो नि। त्यसकारण त्यो निर्माणमा हामी जुटिरहेका छौँ। त्यसको इन्टरनल ठुलो तयारी भइरहेको छ। यो रेडिकल डिजास्टर आउनेवाला छ यहाँ पुरा। Keep secret your plan and surprise your result भन्छ क्या। आफ्नो प्लानहरूलाई सेक्रेट राख्नुहोस्, सेक्रेट राख्नुहोस् र सरप्राइज चाहिँ तपाईँ रिजल्ट दिनुहोस् भन्छ नि।
सुनामी आउँछ त्यसो भने हेमराज थापाबाट चाहिँ अबको दिनमा।
राजनीतिक दलका व्यक्तित्वहरूलाई चकित बनाउने गरी हामी तयारी गरिरहेका छौँ क्या।
हेमराज थापालाई मनपर्ने अहिलेसम्मको नेताहरू कोही छैनन् त्यसो भने?
यिनीहरू त कोही पनि छैनन्,
कोही पनि छैनन्,
यी कोही नेता हुन् नै, जनावर हुन् यिनीहरू, यिनीहरू पशु हुन्, यिनीहरूलाई दाम्लोले बाँधेर लट्ठीले पिट्नुपर्छ यिनीहरूलाई।
एउटा पनि कोही छैनन्।
छैन, अहिले कोही छैन।
त्यसो भने कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
ए सर, सोसाइटी अगाडि बढ्छ। एक जमाना क्रिकेटमा सचिन तेन्दुलकर भन्यो भने के हुन्थ्यो थाहा छ तपाईँलाई? मानौ सचिन तेन्दुलकर बिनाको क्रिकेट परिकल्पना पनि गर्दैनथे, हो नि। आज सचिन तेन्दुलकरले सन्यास लियो, क्रिकेट जगत रोकियो? रोकेको छैन, होइन?
हजुर,
एक जमाना पेले, तपाईँको चाहिने अर्को के भनेदेखि ती म्याराडोना भन्यो भने फुटबल जगतमा त्यो बिनाको गेमको परिकल्पनै गरिँदैन थियो। उहाँहरू बिना पनि फुटबल चलिरहेको छ। अनि तपाईँलाई के लाग्ला, ठुला नेताहरू तपाईँ कोही पनि मन पराउनुहुन्न, यिनीहरू बिना पनि राजनीति सम्भव छ भन्ने लाग्ला तपाईँलाई। यिनीहरू बिना राजनीतिक सम्भव छ, जसरी सचिन तेन्दुलकर, पेले र तपाईँको जुन म्याराडोना बिनाको फुटबल सम्भव छ, गेम सम्भव छ भने यिनीहरू बिनाको राजनीति झन् राम्रो, झन् सुन्दर, झन् परिष्कृत हुन्छ।
तपाईँको चाहिँ अभियानमा चाहिँ को को हुनुहुन्छ त्यसो भने अलिकता बुद्धिजीवी व्यक्तिहरू?
किन चाहियो तपाईँलाई अहिले भने? Keep secret your plan.
हजुर, त्यही हो।
अब ती सबै भयो, अहिले भयो भर्का भन्नु हुँदैन नि, फेरि यहाँ त सरकारले अर्कै गर्छ क्या।
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हामी सबैजनाको समाज निर्माणमा महत्त्वपूर्ण योगदान छ। अघि तपाईँले भन्नुभयो थियो नि, तपाईँसँग को छन् त्यस्ता व्यक्तिहरू भन्नुहुन्थ्यो नि। हामीसँग यो देशका हरेक सचेत युवाहरू छन्, यो देशका हरेक नागरिक हुनुहुन्छ। सबभन्दा ठुलो कुरा हामीसँग तपाईँ हुनुहुन्छ, त्यही भएर त तपाईँ यो माइक लिएर आइपुग्नुभयो हाम्रो विचार सुन्नका लागि। उहाँ हुनुहुन्छ, हेर्ने दर्शक हुनुहुन्छ, अनि नागरिक, दर्शक, तपाईँहरू जस्तो पत्रकार साथीहरू सबै हाम्रो साथमा छन् भने यो देश बन्छ। र अब जुट्नुपर्छ, हामीले अघि लाग्नुपर्छ होइन, देश बनाउनका लागि।
विदेश पलायन रोक्नुहुन्छ तपाईँहरू त्यसो भने अबको दिनमा सक्नुहुन्छ त्यो?
हामीले के भनेका छौँ भने यो देश हाम्रो हो। अमेरिकाले सकेको छ, चाइनाले सकेको छ, जापानले सकेको छ, कोरियाले सकेको छ, बाहिरबाट मान्छे लिइरहेको छ भने हामी किन सक्दैनौँ भन्ने हो नि त सवाल त। हामी किन सक्दैनौँ? त्यो त हाम्रा इकोनोमिकल रिसोर्सेसहरू के हुन्? रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, छलफल गर्नु पर्यो। जलविद्युत हो कि धार्मिक टुरिज्म हो कि कृषि हो कि पर्यटन हो कि तपाईँको चाहिने के हो त, जडीबुटी प्रशोधन हो कि होइन, अथवा वैदेशिक लगानी भित्र्याउनु नै हो कि, त्यो रिसर्च हामी विज्ञ टिम बनाएर तयार गर्छौँ। हामी पोलिटिकल गर्ने हो अथवा भोलि चाहिँ त्यसमा जाने हो भने त्यो आधारमा कतिजना युवालाई जलविद्युतमा सेट गर्न सकिन्छ, कतिजना युवालाई चाहिँ कृषिमा सेट गर्न सकिन्छ, कतिजना युवालाई चाहिँ तपाईँको चाहिने पर्यटन प्रवर्धनमा सेट गर्न सकिन्छ, कतिजना युवालाई चाहिँ तपाईँको चाहिने के अरे जडीबुटी प्रशोधन गर्ने फ्याक्ट्रीहरूमा सेभ गर्न सकिन्छ होइन। अनि कति हो त हाम्रो पपुलेसन, त्यो सबै कुरा हामी चाहिँ रिसर्च गर्छौँ, अनुसन्धान गर्छौँ, छलफल गर्छौँ, विज्ञहरूसँग परामर्श लिन्छौँ। त्यसकारण नेपालले आत्मस्वाभिमान भन्नुपर्छ, स्वावलम्बी भन्नुपर्छ। हाम्रो घर नेपाल हो, विदेश गएका युवाहरूको घर पनि नेपाल हो। नेपालको सरकारले त्यसको जिम्मेवार लिनुपर्छ, जसरी अमेरिकाले लिइरहेको छ, चाइनाले लिइरहेको छ, जापानले लिइरहेको छ, दक्षिण कोरियाले लिइरहेको छ, बेलायतले लिइरहेको छ, रसियाले लिइरहेको छ। त्यो देशमा त्यहीँकै मजदुर, त्यहीँका मान्छेले त्यहीँभित्र काम गर्छन्, त्यहीँभित्र काम गर्ने जनशक्ति अभाव भएर बाहिरबाट थप मान्छेहरू बोलाउँछन्। तिनीहरूले सक्छन् भने हामी किन सक्दैनौँ? के हामी मान्छे होइनौँ? के तिनीहरू भगवान् हुन् अनि हामी भनेको के भक्त हो? तिनीहरू पनि मान्छे हुन्, हामी पनि मान्छे हुन्। तिनीहरूले सके भने हामी पनि सक्छौँ, त्यो बाटोमा हामीले जानै पर्छ।
एउटा व्यक्तिगत प्रश्न सोधौँ तपाईँलाई, अनुमति दिनुहुन्छ?
अब कस्तो व्यक्तिगत प्रश्न हो सोध्नुहोस् न।
तपाईँ कपाल चाहिँ तपाईँको एउटा ब्रान्ड भइसकेको छ होइन, कपाल चाहिँ कहिले काट्नुहुन्छ, कुन बेला चाहिँ तपाईँले काट्ने महसुस गर्नुहुन्छ?
ठिक छ, अहिले रहरै छ, अब रहर लागेको छ, पालेकै छु होइन, खासै बिग्रेको केही पनि छैन।
हजुर,
अब भोलि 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 काट्नु पऱ्यो भने काटौँला, त्यस्तो दिन आउला मलाई लाग्ला कि मैले अब कपाल काट्नु पऱ्यो भन्यो भने।
तपाईँको एउटा ब्रान्ड जस्तो पनि बनाएको छ, तर अहिले सोच चाहिँ छैन। तर यो कपाल चाहिँ अलिकता तपाईँको एउटा ब्रान्ड हो, तैपनि हेमराज थापा चाहिँ यति बुद्धिजीवी व्यक्ति होइन, कपाल चाहिँ नपाल्दै हुन्थ्यो, कपाल अलिकता मिलाएर हिँड्दै हुन्थ्यो भन्ने पनि व्यक्तिहरू हुनुहुन्छ नि।
कपाल पालेका बुद्धिजीवी नेताहरूले चाहिँ यहाँ कुन चाहिँ राम्रो काम गरेका छन् भन्नु त? मैले कपाल पालेर के नराम्रो गरेँ? कपाल पालेकाहरूले, ढाका टोपी लाएकाहरू, म त अझ दसैँ तिहारमा टक्क ढाका टोपी लाउँछु टिका लाउँदाखेरि होइन, मैले भन्न खोजेको कपाल काटेका तालु खुइलेकाहरूले चाहिँ के गरेका छन् त? बुढा नेताहरूले, उनले त ठगेका छन्, लुटेका छन्। यो अब म युथ छु, एउटा उमेर छ मेरो होइन, कपाल पाल्दाखेरि एउटा चाहिँ कस्तो हुन्छ भन्ने त्यो अनुभव पनि हुन्छ। एउटा कपाल पालेर मैले कहीँ दादागिरी गरेको छु?
दादागिरी जस्तो पनि देखियो भन्नुहुन्छ नि
कपाल पाल्ने मान्छेले दादागिरी, डोनहरूका दादागिरी गर्ने कुन चाहिँ डोनले कपाल पालेको छ हो? कपाल एउटा भनिदिनुहोस् न, दाउद इब्राहिमले कपाल पालेको छ कि छोटा राजनले कपाल, नेपालकै डोनहरूले कपाल पालेका छन्? छैनन् नि, दादागिरी तिनीहरू गर्छन् होइन।
अलिक डेन्जर देखिनुलाई पाल्या चाहिँ होइन तपाईँको यो सोख।
कपाल त राम्रो देखिनलाई पाल्ने हो नि मान्छेले, डेन्जर देखिन कपाल पाल्छन् भने त्यो भएन कि, अलिक अध्ययन कम रहेछ सरको यो सम्बन्धी होइन।
हजुर हजुर,
यो त एउटा रहरको कुरा पनि हो, एउटा रहरको कुरा पनि हो।
होइन होइन, अलिक डेन्जर देखिन्छ कपाल पाल्यो भने, अलिकता मान्छेलाई तर्साउने हिसाबले देखिन्छ भनिन्छ नि।
डेन्जर प्रचण्डभन्दा डेन्जर को छ भने यहाँ प्रचण्ड, केपी ओली, देउबा हुन् यो देशका दादा भनेका, यो देशका डोन भनेका त युवालाई ठगिरहेका छन्, युवालाई लुटिरहेका छन्।
हेमराज थापा होइन त्यसो भने, डेन्जर होइन। हजुर,
लाखौँ चाहिँ बेरोजगार मान्छेलाई आफ्नो पछाडि लाएर जिन्दाबाद मुर्दाबाद भन्न लगाउने डन कि हामी जस्तो बिचरा सोझो साझो होइन, देश परिवर्तन गरौँ, कोही पनि गरिब हुनु हुँदैन, समाजको सेवा गर्नुपर्छ भन्ने मान्छे डन खतरा।
खतरा त ती हुन्, त्यहाँ गएर प्रश्न सोध्न तपाईँ नसक्ने छैन।
तपाईँ पनि डेन्जरै देखिनुहुन्छ नि त, तपाईँको अभिव्यक्ति पनि चर्को खरो खालको नै हुन्छ।
त्यस्तो त्यो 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 यी भएनन्। हामीले मुलुकका लागि बोलेका हौँ। हामी राष्ट्रियताका मुद्दामा आज हामी एमसिसी प्रकरण, रामदेव बाबा प्रकरण, अदालत प्रकरण, पोलिटिकल कुराहरू सोध्ने हो। यो कपाल सपाल बिहे कहिले गर्छस्, कपाल कस्तो, अलाना फलाना, तेरो जकेट कहाँबाट लाइस, यो खासै स्विट कुराहरू होइन नि। कि यो मेरो कपालको बारेमा दर्शक जान्न चाहनुहुन्न, नागरिक र युवाहरू चाहिँ यो के के जान्न चाहन्छन् त, देखेकै छ।
होइन, मैले त्यही भएर व्यक्तिगत प्रश्न चाहिँ मैले गरेँ। होइन, जनताहरूले यो कुरा पनि गरेका छन्, हेमराज थापा चाहिँ यति पढेको बुद्धिजीवी व्यक्तिले कपाल टक्क काटेर चाहिँ अलि सभ्य सरल तरिकाले हिँडिदिनु भए चाहिँ कति राम्रो देखिन्थ्यो होला पनि भन्नुहुन्छ नि।
मैले भने पाटौँ किन कपाल पाल्ने मान्छे असभ्य हुन्छ, कपाल पाल्ने मान्छे असभ्य हुन्छ।
असभ्य भनेको छैन मैले, मेरो प्रश्न होइन है हेमराजजी, यो फेरि।
नरेन्द्र मोदीको अहिले कपाल छ हेर्नु त भारतमा, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको कपाल छ किन हेर्नु त तपाईँ अहिले गएर, यत्रो ठुलो कपाल छ कि नै?
हजुर
त्यही भारतका पूर्व प्रधानमन्त्री एपिजे अब्दुल कलामको कपाल थियो कि थिएन?
हजुर,
कार्ल मार्क्सको कपाल थियो कि थिएन?
अरूले पाल्यो भनेर चाहिँ तपाईँले पनि फलो गर्नुभयो।
सुन्नुहोस् न, थियो नि भने, तर उनीहरूले नराम्रो त गरेका थिएनन् नि।
हजुर,
ए प्रचण्डका कपाल छैनन्, काटेका छन्। केपी ओलीको कपाल छैन, काटेको छोटो छ। शेरबहादुर देउवाको कपाल छैन, छोटो छ, होइन? अनि
उनीहरूभन्दा चाहिँ फरक हो भन्ने चाहिँ हेमराज थापाको आशय।
होइन, मैले त्यसरी भने होइन, यो कपालको आफ्नो खाले समाजशास्त्र हुन्छ, कपालको आफ्नो खाले नीतिशास्त्र हुन्छ, कपालको आफ्नो खाले सौन्दर्यशास्त्र हुन्छ।
हजुर,
यो इथिक्स, एस्थोटोलोजीका कुराहरू एउटा पाटा हुन्, यो एउटा रहर, एउटा युवा उमेरमा पालेको रहर हो यो, यसरी बुझ्नुहोस् है त।
हस् हेमराज सर, हामीलाई समय दिनुभयो र तपाईँले धेरै कुराहरूको चिरफार गर्नुहुन्छ र विभिन्न ठाउँमा विभिन्न व्यथिति, विभिन्न घटनाक्रम, विभिन्न खालका पीडित व्यक्तिहरूको बारेमा चाहिँ तपाईँले आवाज उठाउनुहुन्छ। यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।